राजाको नामबाट चाहिँ अब हामीले नरनको होइन, नरनको नाम त्यो एकिङ मलाई थाहा छैन होइन।
ल गरिहेरौँ ल। हजुर,
अब राजा भनिसकिसकेपछि अब ज्ञानेन्द्र वीर विक्रम शाहदेव होइन।
ज्ञानेन्द्र वीर विक्रम शाहदेव। ल हो, चिनेको नाम पब्लिकले होइन, जनताले चिनेको नाम त्यही हो।
अब उहाँको नरनको नाम चाहिँ अब के होला, छुट्टै हुन्छ। हुनु त खास नरनको नामबाट चाहिँ यहाँ छर्लङ्ग देखिन्छ होइन, तैपनि म मेरो ध्यान दृष्टिले म बोलाउने नामबाट उहाँको चिरपरिचित नामबाट चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहदेव उहाँको नामबाट चाहिँ हेर्दैछु।
एकदम एकदम हो। हजुर
ओम नमः शिवाय नमः गुरु गोरखनाथ गुरु बक्रेश्वरी महादेव श्री पशुपतिनाथ श्री शक्ति गुरु जय नारायण भगवान ओम नमः शिवाय। सत्य खुलाएर ल्याइदेऊ प्रभु महादेव सत्य गुरु बाचा। म हेर्दैछु उहाँको नामबाट।
एकदम सम्भावना एकदमै छर्लङ्ग पार्नु पर्यो गुरु। ल ट्याक्क लाएर चाहिँ अब तपाईँको तन्त्र मन्त्रले भ्याएसम्म
अब यस्तो देखिन्छ, चाहिने हामीलाई अभिभावक एकदम गतिलो चाहिने हो होइन, तर अहिलेको सम्भावना जुन छ नि अहिले तत्कालै यो तत्कालै चाहिँ आन्दोलन हुन्छ।
के छ सम्भावना लगाउनुहोस्। हजुर
आन्दोलन भए पनि यो तत्कालै चाहिँ राजालाई चाहिँ राजगद्दीमा चाहिँ जुन छ नि अलिक सम्भावना कम नै छ, देखिँदैन।
देखिएन है। के छ बाधा अडचन के देख्नुहुन्छ?
अब यस्तो योग अलिकति राम्रो देखिँदैन होइन। अब राजाको त्यति यो अलिकति त्यति छैन, 82, यो 82 साल नै हो।
82 साल
83 अब जस्तो कि 84, अब 84, यो 84 भित्रमा चाहिँ जुन छ नि राजाको चाहिँ अवश्य नै हुन्छ, फर्किने सम्भावना देख्छ।
फर्किने सम्भावना देख्नुहुन्छ त्यतिखेर।
यो 81 82मा यो 2 वर्ष अझै धैर्य गर्नुपर्छ।
84 भनेको अझै 2 वर्ष।
यो 81 र 82मा अलि त्यति राम्रो शुभ देखिँदैन।
ए
यो 82 कट्ने साल अब 83 लाग्ने बित्तिकै तपाईँको यसमा केही न केही परिवर्तन हुन्छ है।
ल जेसुकै होस् कुरो, आज झापा 5 को पनि हामी हेर्छौँ। ल राजाको तपाईँले भनिहाल्नुभयो,
होइन, अब यस्तो छ यहाँनिर
यो विषयमा अलिकति पछि व्याख्या गरौँला हामी।
होइन। अब कस्तो छ भन्दाखेरि झापाको विषयमा अब हुन त अब को को उठ्दैछन् होइन, बालेन्द्र शाह र केपी ओली।
यता हो दुईजनाको मात्रै हेरौँ ल यतिखेर। ल
अब एकिङ नरनको नामबाट हेर्नुपर्ने हो होइन, तर म उहाँहरूको मैले अब यस्तो हो होइन, मैले यस्तो हो उहाँको ग्रह र योगबाट हेर्नेछु होइन, तैपनि उहाँको बोलाउने नामबाट होइन।
तर चिन्ने नाम पनि शक्तिशाली हुन्छ नि त। एकदम एकदम हो,
अब यस्तो हो, अब खासै चाहिँ नरनको नामबाट नै चाहिन्छ होइन प्रभु होइन, तैपनि म उहाँहरूको जुन छ नि बोलाउने नामबाट चाहिँ म एकचोटि हेरविचार गर्छु।
एकदम। ल ट्राई गरौँ न के छ सम्भावना।
ओम नमः शिवाय नमः श्री सत्य गुरुवाच ओम अघोर भ्यो तथ घोर भ्यो घोर घोर भ्यो सर्वेभ्यो सर्व सर्वेभ्यो नमस्तु अस्तु रुद्र रुद्र हे रुद्रनाथ श्री सत्य गुरुवाच। बालेन्द्र शाह र केपी ओली होइन, अब जस्तो कि अब झापाबाट होइन त, झापाबाट ल है त।
हजुर हो, बालेन्द्र शाह एकदम हो।
अब हुनु त अब यस्तो हुनु त उहाँहरूले जिते पनि हामीलाई दिने केही होइन, मैले दिने केही पनि होइन होइन।
यो समय कस्तो चल्दैछ उहाँहरूको केही होइन, तैपनि हाम्रो एउटा
यो देशमा असाहस के अरे शान्ति पक्कै हुने होइन।
हो भविष्यवाणी हो
अब हेर्दै जाउँ, हेर्दै लैजाउँ। तैपनि एकिङ उहाँको नरनको नाम चाहिँ मलाई थाहा छैन, तैपनि उहाँको तस्बिर र म उहाँको बोलाउने नामबाट चाहिँ म हेर्छु, म हेरविचार गर्छु।
एकदम। हजुर हो, के छ समय कसको बलियो चल्दैछ त नि अब यतिखेर होइन, आम जनचासोको विषय हो यतिखेर। लगभग हामी फागुनको 22 गते त हामी रिजल्ट पाउँछौँ नै, त्योभन्दा अगाडि पनि एउटा
ग्रहको हिसाबले त हाम्रो केपी बालाई चाहिँ अब माफी चाहन्छु, हाम्रो केपी बालाई चाहिँ बालेनको ग्रहले जित्छ है,
बालेनको ग्रहले जित्छ यतिखेर।
यो त 100%।
भनेपछि बालेन्द्र शाहको चाहिँ ग्रह बलियो देखियो
बालेन्द्र शाहको ग्रह बलियो देख्यो, जित्छ, ग्रहले नै जित्छ, ग्रह नै बलियो छ नतिजा नै।
केपी शर्मा ओलीको भन्दा। भनेपछि उहाँले चुनाव पनि जित्न सक्ने सम्भावना देखिन्छ।
अब यस्तो हो, अब चुनाव पनि जित्ने सम्भावना चाहिँ देखिन्छ है ग्रहले गर्दाखेरि। ग्रह राम्रो भयो भने चाहिँ सबैतिर राम्रो हुने हो नि त होइन।
एकदम हो,
अब यस्तो हो, अब भोट अब यसमा अब तल माथितिर अब जुन छ नि अब के अब घुसपेट भयो भने त भन्न सकिन्न होइन।
भन्न सकिन्न है।
तैपनि अब ग्रहको अब स्वच्छताले अब शान्तिपूर्वक गर्ने हो भने चाहिँ बालेन्द्र शाहले जित्छ।
होइन, स्वच्छ तरिकाले तपाईँको चाहिँ अब एकदम शान्तिपूर्वक जित्ने देख्नुहुन्छ
ग्रह नै उहाँको बलियो छ, ग्रह नै बलियो छ, उहाँको ग्रहले नै जित्छ
तपाईँले। भनेपछि यो चाहिँ अब लगभग लगभग एकदमै अब सिनारियो पनि त्यस्तै देखिन्छ होइन,
होइन। अब यस्तो हो, अझ यो विषयमा चाहिँ जुन छ नि उहाँको नरनको नामबाट हेऱ्यो भने चाहिँ अझ छर्लङ्ग देखिन्छ है।
स्पष्ट हुन्छ।
किनभने चाहिँ मैले बोलाउने नामबाट जुन चाहिँ उहाँहरूको फेसबाट मात्र रिड गरेको होइन, तैपनि उहाँको लगनको नामबाट चाहिँ
आज तपाईँले स्पष्ट पारिदिनुहोस् कि जस्तो कतिपय मान्छेहरूले त्यहाँको पेरिफेरी, त्यहाँको वातावरण, त्यहाँको चाहिँ माहौल मिडियामा हेरेर पनि अन्दाज गरिन्छ भन्ने खालको चाहिँ जनमानसमा छ कुरो होइन। अब यसमा के हो खासमा तपाईँको?
होइन, यस्तो हो। अब ग्रह नै अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ ग्रह नै बालेनको छ क्या। बालेन नै जति दोष थुपारे पनि जुन छ नि बालेनको ग्रहले जित्छ क्या।
है,
बालेनले जति दोष थुपारोस् न, यो देशले नै जति दोष लागोस् न, तर बालेन अगाडि नै बढ्छन् क्या, ग्रहले जितेर नै अगाडि बढ्छन् क्या।
ग्रहले जितेर अगाडि बढ्छ उसो भए सम्भावना छ।
हुन त योभन्दा अगाडि पनि सुन्नु
तपाईँले भनेअनुसार त अब यहाँ प्रधानमन्त्री जस्तै देखिने चाहिँ प्रधानमन्त्री नै बन्ने पक्का पक्की जस्तो देखियो।
न, यहाँभन्दा पनि अगाडि पनि बालेन्द्र शाहलाई त नराम्रो चिजै गरिरहेको थियो होइन। उसको त ग्रह अहिले ग्रह छ।
हो हो,
मैले रवि लामिछानेको जिउको बारेमा पनि भनेको थिएँ हुन्छ नि होइन।
एकदम,
जे जे मैले भन्दै आएको छु त्यति त पुगिरहेछ होइन।
एकदम हो,
अब बालेन्द्र शाहको चाहिँ मैले सरसर्ती हेर्दाखेरि उहाँको नामबाट र उहाँको फेसबाट हेर्दाखेरि चाहिँ जुन ग्रह चाहिँ अलिक मजबुत देखिन्छ क्या। यो ग्रह मजबुत भएको बेलामा त सात तलबाट हाम फाल्दा पनि मर्दैन, बाँचिन्छ नि।
बाँचिन्छ है मान्छे, हो त्यस्तो खतरा हुन्छ।
अब जस्तो कि अस्ति भर्खरै अब यो दुःखद घटना हो होइन, हाम्रै रामेछापको अब जुन बस, सुपर बस हुन्छ नि लडेर अब दुर्घटनामा भएर कतिजना अब उहाँहरूको हार्दिक श्रद्धाञ्जली टक्र्याउँछु, घर परिवारमा धैर्य धारण होस् होइन।
हो हो, एकदम हो हो, 13 जना मृत्यु भयो है, हो, श्रद्धाञ्जली, हो हो, एकदम हो।
र अब एउटा बच्चा अलि सानै बच्चा थियो होइन, अब भाग्य त्यस्तो हुन्छ कि ग्रह त्यस्तो हुन्छ कि अब सबै मऱ्यो, उहाँ त्यो बच्चा चाहिँ बाँच्यो अनि घाइते चाहिँ भयो।
ए एकजना बच्चा बाँचियो होइन, केही घाइते चाहिँ भयो होला होइन।
ग्रह भनेको त्यस्तो हुन्छ क्या, ग्रह भनेको त्यस्तो, ग्रह भनेको तपाईँको ग्रह
एकदम हो, मर्ने ठाउँबाट नि बचाउन सकियो अथवा ग्रह कमजोर छ भने बाँच्ने ठाउँबाट पनि मान्छे जान्छ फेरि होइन।
सकियो अनि मऱ्यो जान्छ। यो त ग्रह हो, यो ग्रह एकदम
तपाईँले बडो इन्ट्रेस्टिङ आज चाहिँ एकदमै जोखना गर्नुभयो होइन, भविष्यवाणी गर्नुभयो। अब यो धेरै पक्कै पनि अब धेरै मान्छेले जनमानसले अब त्यो कुरा विचार पनि गरिरहेछ भनेपछि ज्ञानेन्द्र शाहको चाहिँ त्यति पावरफुल यतिखेर 2082 मा देख्नु भएन होइन।
होइन। यस्तो ज्ञानेन्द्र शाहको चाहिँ कस्तो छ भन्दाखेरि 2082मा चाहिँ आए पनि त्यति अलिकति राम्रो शुभ हुँदैन, अलि अशुभ नै हुन्छ,
ए किचलो चाहिँ हुन्छ नै अब लगभग लगभग
किचले नै हुन्छ। त्यही पनि उहाँले पनि हेराउनुहुन्छ, पक्कै पनि उहाँले त चिना हेराउनुहुन्छ। उहाँ त भगवान्प्रति के अरे नजिक हुनुहुन्छ, आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, उहाँले
आस्था राख्नुहुन्छ होइन। हो, भगवान विष्णुको अवतार मानिन्छ विशेष।
मानिन्छ, उहाँले अवश्य हेर्नुहुन्छ। तर राजाले जनताले नै लिएर आउने हो, 84 भित्रमा राजाले जनताले नै लिएर आउने हो। ढुकाउनुहोस्, जनताले राजा ल्याउने हो।
होइन, जनताले राजा ल्याउने भन्नु न गुरु।
ढुकाउनुहोस्, यो कुरामा चाहिँ ढुकाउनुहोस्,
2084 सालभित्रमा तपाईँको सम्भावना छ।
आमूल परिवर्तन हुन्छ यो देश, सुन्नुहोस्। तर यो देशमा जबसम्म राजा आउँदैन तबसम्म यो नेपाल भन्ने देश नै रहँदैन। हेरिबस्नुहोस्, राजालाई जनताले अब केही गरेर बस्नै दिएन, केही गरेर भएन भने यो नेपाल भन्ने देश नै रहँदैन क्या प्रभु।
ए गाह्रो छ है उसो भए
नेपाल हामी त कहाँ कहाँ हो, हामी त भोलि पर्सि अफ्रिकन जस्तो कचौरामा माटो के अरे बोकेर हिँड्नुपर्ने हुन्छ। तर कति मान्छेले बुझेको छैन यो देशको बारेमा होइन।
एकदम। नेपाल बचाउनको लागि यतिखेर भनेपछि अभिभावकको जरुरी छ त्यो चाहिँ।
अभिभावकको जरुरी छ 100%। तपाईँको
तर गुरु जस्तो भनौँ न, प्रधानमन्त्री चुनिएको प्रधानमन्त्री नि गतिलो निस्केला नि त, बालेन्द्र शाह जस्तो मान्छे निस्किने छ।
होइन, अब यस्तो
हर्का साम्पाङको के छ? हर्का साम्पाङको तपाईँले योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ होइन, भिडियो त जोखना त हेरिसक्नु भएको छ तपाईँले।
मैले हेरिसकेको छु हर्क साम्पाङको अब
चुनाव त जित्नुहुन्छ नि उहाँले,
जस चुनाव जिते पनि त्यति अलिकति राम्रो चाहिँ त्यति देखिँदैन, लक्षण त्यति अलिक गाह्रै छ।
भने पावरफुल पोस्टमा पुग्नलाई प्रधानमन्त्री बन्नलाई चाहिँ अलिक गाह्रो छ भन्न खोज्नु भएको तपाईँले।
चुनाव चाहिँ उहाँले जित्नुहुन्छ होइन, तर जिते पनि त्यति राम्रो चाहिँ उहाँको लक्षण योग चाहिँ त्यति।
यो मुलुकमा नयाँ बालेन्द्र शाह जस्तो मान्छे आउँदा पनि भनेपछि गार्जेन्सी राम्रो भएन भने मुलुक नरहन सक्छ भन्ने खालको तपाईँलाई अनुमान लाग्नुभयो नि।
यो त 100% म तपाईँलाई कागजमै लेखेर दिन्छु। भोलिको भविष्यको प्रधानमन्त्री जो होस्, बालेन होस्, रवि होस्,
डरलाग्दो कुरा तपाईँले खुलासा गर्नुभयो यतिखेर।
बालेन होस्, हर्क होस्, रवि नै होस्, जुन छ नि यो देशको प्रधानमन्त्री भए पनि जुन छ नि यो देशमा त यो देश त खोक्रो बनाइसक्यो क्या प्रभु, यहाँ केही पनि छैन क्या प्रभु।
एकदम
अहिलेको अवस्थामा हेर्नुहोस् न, अहिलेको अवस्थामा, अहिलेको सिचुएसनमा हेर्नुहोस्, उपभोक्तालाई ग्यासको जुन छ नि ग्यास डिलरमा छ, हो कि नै?
हाहाकार छ, हो हल्ला चल्यो यतिखेर सबै अब पकाउनै छोडिसक्यो।
अहिले हेर्नुहोस्, अहिले घर घरमा पकाउनुलाई कति मुस्किल छ।
तर बक्रेश्वर कुरो तपाईँको के छ भन्दाखेरि जस्तो भनौँ न, अब चाहिँ यो सबै भ्रष्टाचारीहरूको फाइल खोलाएर सबैले छानबिन गराएर यिनीहरूको सम्पत्ति राष्ट्रमा ल्याउने हो भने त पैसा त निकै आउला नि त।
यो देश तपाईँ र म, हामी तपाईँको सन्तान र हाम्रो सन्तानलाई पुग्ने यो देशको ऋण कति छ, त्यो ऋण तिरेर पनि पुग्ने सम्पत्ति छ क्या। हामीले कृषि छ, त्यो खोज्ने, खोज तलास गर्ने व्यक्ति जन्मिएको छैन।
छ, भ्रष्टाचार भएको छ।
जबसम्म राजाले जनताले लिएर आउँदैन तबसम्म नेपाली जनताले बहुत दुःख पाउँछ, एकदम दुःख पाउँछ।
राजा भयो भने तपाईँको अब त्यो कुराहरू त अनि जति
राजा भयो भने एक कुरामा भ्रष्टाचार हुँदैन। सुन्नुहोस्, राजाले कहाँ चाहिँ भ्रष्टाचार गरेको थियो? राजाले त आय आर्जन गरेर कल कारखाना यिनीहरू सब जोडेको थियो। यो नेपाल महाकाली टिस्टा पूर्व पश्चिम महाकालीसम्म यो देशलाई जुन छ नि जग्गा जमिन जोडेर कति कल कारखाना जोडेर यो नेपालीलाई चाहिँ जुन छ नि स्वदेशमै काम गर्ने वातावरण सिर्जना गरिदिएको थियो राजाले।
तपाईँले भन्दाखेरि त यतिखेर राजाको चाहिँ धेरै ठाउँमा लगानी छ, पूर्वमा तपाईँको चाहिँ अब चिया बगानमा लगानी भएको छ, विभिन्न ठाउँमा लगानी भएको छ, सोल्टी होटलमा लगानी भएको छ भन्ने सुनिन्छ नि त। नि अब यति अकुत सम्पत्ति कमाएको थियो राजाले।
होइन, यस्तो हो, राजाको पुर्खौली पनि इतिहास नै हेरौँ न, राजाले पृथ्वीनारायण शाहकोदेखि नै हेरौँ न इतिहास।
अब गुरुलाई म तपाईँले यो प्रश्न गर्छु कि खगेन्द्र सुनारले के भनेको छ भने सोल्टी होटल 5 स्टार होटलमा पनि गाईको मासुको त्यहाँनिर चाहिँ पक्की पकाउ हुन्छ, बिक्री वितरण हुन्छसम्म भन्नुभएको छ। भनेपछि यो चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई, तपाईँ के भन्नुहुन्छ?
होइन, अब यस्तो हो, अब होटेल जस्तोमा चाहिँ हाम्रो पक्कै अब नेपालमा चाहिँ गाई काटेर त गरेको होइन पक्कै पनि। अब उसले त अब गाई काटेर नै खानुपर्छ भने त उसले त्यस्तो दोष लगाउने मान्छेले त उसले त जे पनि भन्छ, भोलि दोष त लगाउनु, भोलि मान्छेको मासु कहाँ बेचिरहेको छ भन्दैला, दोष लगाउनु त छ उसलाई, उसले त भनिदिन्छ।
भनिरहेछन्। अनि के त नि के भन्न खोज्या, उसले त गाई काट्नुपर्छ भन्ने पनि अब एउटा माग त हो एउटा, होइन?
ओ होइन, उसले त यो
अनि सोल्टी होटलमा चाहिँ पाइयो त गुरु, के हो तपाईँको खसको कुरो?
होइन, यो कुनै नै यो कुनै चिजमा पाइँदैन, यो कुनै चिजमा पाइँदैन।
के अन्तबाट काटेर ल्याएको चाहिँ पाइन्छ
जब जसले गाई काटेर खानुपर्छ, जसले गाई काट्छ, गाई काटेर मात्रै हेर्नुहोस् न, अनि त्यसको भोलिपल्ट के हुँदो रहेछ।
भने जानेर पाकेको छ त्यो चिज पनि हटाउनुपर्छ भने तपाईँको कुरो हो। उसो भए पकाउन छोड्नुपर्छ नेपालबाट,
त्यो त हो, पकाउनु छोड्नुपर्छ नेपालबाट, आयातै हुनु हुँदैन, आयातै हुनु हुँदैन, आयातै हुनु हुँदैन।
आयातै हुनु हुँदैन होइन, बाहिरबाट ल्याएको छ भने ल्याउनु भएन। त्यही त अब यहाँनिर जो अगुवा त्यो अगुवा भने जस्तो तपाईँको अब चाहिँ अगुवा हुने मान्छेले त्यस्तो गरेपछि अरूले त भन्ने स्वाभाविक भयो।
मैले भन्दैछु नि, यो देशको अभिभावक गतिलो नहुन्जेलसम्म यो देशले दुःख पाइराख्ने हो क्या? तपाईँले हामीले नै दुःख पाइराख्ने हो क्या?
एकदम हो।
तपाईँ हामीले दुःख पाउने हो क्या? अरूले विदेशीले
तपाईँको भनाइ अनुसार भनेपछि 2084 साल कुर्नु पर्यो उसो भए।
कुर्नु पर्यो। राम्रो हुनुको लागि त समय पनि त खर्चिनु पर्यो नि त।
त्यसो त चुनावै नगरिकन 84 कुरे भइहाल्यो नि त गुरु, के हो कुरो खासमा?
होइन, यो देशमा चुनावै भएन भने फेरि यो देश रहँदैन। चुनाव हुनैपर्छ, गर्नै पर्छ। यो फेरि चुनाव भएन भने त फेरि सक्यो फेरि।
अनि फेरि अहिले चुनाव भयो, अहिले प्रधानमन्त्री छाना, 2084मा तपाईँ राजा ल्याउने, राजा आउने भन्नुहुन्छ, फेरि चुनाव गर, खर्चै खर्च भएन गुरु।
नै यो किन खर्च हुनु, किन खर्च गर्नु पर्यो, किन खर्च हुनु, त्यति खर्चै हुँदैन। अहिले त जनताले अहिले त चुनाव हुनैपर्छ। किन जेन्जीले किन आन्दोलन गर्यो? यो जेन्जीको कति 75 जना हो कि कतिजनाको, 78 जनाको ज्यान त्यतिकै रगत, त्यतिकै बलिदान, त्यतिकै चुनाव नगरिकन त्यतिकै जाने।
78 जनाको ज्यान गएको छ। हो, एकदम हो।
त्यो जेन्जीहरूको आवाजको उनीहरूको मुक्तिको लागि भए पनि यो निर्वाचन चाहिँ हुनैपर्छ, हुन्छ नै।
होइन, राजा आयो भने तपाईँको चाहिँ अब जेन्जी आन्दोलनमा भएको मागहरू सबै सम्बोधन हुन्छ।
मैले भनिसकेँ त, राजा आइसकिसकेपछि अवश्य हुन्छ।
यतिखेर दुर्गा प्रसाईले राजा ल्याउने, राजगद्दीमा राख्ने भन्दाखेरि तपाईँले विश्वास लाग्छ?
होइन, अब यस्तो हो, मलाई त्यति दुर्गा प्रसाईको पनि
भर पर्दो चाहिँ लागेन तपाईँलाई।
त्यति भर पर्दो चाहिँ लाग्दैन होइन।
कहिले आवाज उठाउनुहुन्छ है, कहिले के गर्नुहुन्छ?
उहाँले आवाज उठाउनुहुन्छ होइन, हुनु त उहाँलाई अब के लाग्छ होइन, कसले उहाँ पनि अब केही दबिएको होला, कसैले माथिबाट दबिएको होला, दबाएको होला, तैपनि त्यस्तो नदबिने, अब दबिने खालको व्यक्तित्व त होइन उहाँ होइन, खरो बोल्ने मान्छे।
हो, त्यही त, खरो बोल्ने मान्छे हो।
तैपनि अब उहाँले अब लोभ लालच देखाएर मान्छेले, सरकारले अब यो त म माग पुरा गरिदिन्छु, यो यो गरिदिन्छु भनेर उहाँलाई पनि झिलाइरहेको कारणले गर्दाखेरि चाहिँ उहाँ पनि बेला बेलामा चाहिँ भड्किनुहुन्छ क्या। उहाँ पनि लोभको आलममा चाहिँ उहाँ पनि अब म भन्छु कि तपाईँ लोभको पछि चाहिँ नलाग्नुहोस्,
लाग्नु भएन, सही कुरा हो,
लोभको पछि चाहिँ नलाग्नुहोस्। तपाईँले आँट्नु भएको काम काज चाहिँ तपाईँ आँट्नुहोस्, तपाईँको साथमा जनता छन्, नेपाली जनता,
एकदम हो। हो, तपाईँले भने जस्तो एकदम सही कुरा हो।
तपाईँलाई त सबैले साथ दिन्छ।
जस्तो उहाँको चाहिँ अब ऋण छ यताउता भन्दैमा भोलि कुनैसँग साँठगाँठ गर्ने कुरा गर्नु भएन, मिलिमतो गर्ने कुरा गर्नु भएन, उहाँको स्वार्थको लागि हिँड्नु भएन।
भएन, त्यो भएन। उहाँ आफ्नो स्वार्थको लागि गर्नु भएन। यदि उहाँले आफ्नो स्वार्थको लागि गयो भने बहुत नराम्रो।
हो, होइन, उहाँ पनि त पतन भइहाल्छ नि, त्यो त अवश्य भइहाल्छ नि।
त्यो त पतनको बाटो नरोक्नुहोस्।
एकदम
नेपाली जनता तपाईँको साथमा छ,
हो।
तपाईँ आँट्नुहोस् मात्रै, नेपाली जनताले साथ दिन्छ क्या।
होइन, पहिला त मुद्दा उहाँले राम्रो उठाउनु भएको थियो, मान्छेले त्यति जनविश्वास गरेको थियो, दुर्गा प्रसाईको आन्दोलन भनेपछि तहल्का पिट्थ्यो नि यहाँ त।
होइन उहाँ होइन ठिकै उहाँले गर्नुभएको हो, तर उहाँ बिचमा लोभ लालचमा फस्नुभयो क्या। अब प्रधानमन्त्रीले बोलाउने, प्रधानमन्त्री टेबल टक गर्ने, टेबल टक तपाईँको ल दुर्गाजी तपाईँको सबै समस्याको समाधान म सबै गरिदिन्छु भन्ने आश देखाउने, नभइसकेपछि फेरि राजतन्त्र, फेरि उहाँलाई चाहिँ फेरि त्यही ठिक छ
एकदम बाहिर आउने, फेरि आन्दोलन भन्ने के भन्ने होइन, यतिखेर चुनाव हुनै दिन्न,
आन्दोलन भन्ने, उहाँलाई पनि झुलाइदिएर हो क्या। तर त्यस्तो लोभ लालचमा नफस्नु, स्वार्थ भएको भावनाले कहिले पनि राम्रो गर्दैन, शान्ति पनि हुँदैन, कहिले पनि राम्रो पनि हुनु पनि दिँदैन।
शान्ति ल्याउँदैन त्यसले। एकदम हो, पक्कै पनि तपाईँको चाहिँ अब यो
निस्वार्थ हुनु पर्यो मनभित्र। निस्वार्थ भइसकिसकेपछि नबन्नेको काम कार्य, नआँटेको काम कार्य पनि आँट आउँछ, तपाईँलाई सबैले साथ दिन्छन् के।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ बक्रेश्वर गुरु भनेर चिनिने शम्भु गुरु हुनुहुन्छ। गुरु नमस्कार, प्रणाम तपाईँ।
ओम आदेश जय शम्भो। ह्याप्पी। अब शिवरात्रि आउँदैछ।
हजुर
सम्पूर्ण देशवासी, देशमा रहनुभएको, विदेशमा रहनुभएको, स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हिन्दू धर्मावलम्बीहरूलाई आउँदै गरेको पावन अवसरमा यस शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य र दीर्घायु र उन्नतिको र प्रगतिको कामना गर्दछु।
हजुर
ओम आदेश जय शम्भो।
गुरु, यतिखेर जस्तो भनौँ न देश चुनावमय हुँदै गर्दाखेरि होइन, विभिन्न दलबाट चाहिँ विभिन्न किसिमका उम्मेदवारहरू उठिरहेछ होइन, विभिन्न दलहरूले आफ्नो आफ्नो एजेन्डा सार्ने क्रममा नि यो यतिखेर तपाईँको चुनावको रौनकमा विवादित चिजहरू आइरहेछ के। तपाईँले कतिको याद गर्नु भएको छ यतिखेर सनातन हिन्दू धर्मलाई पूर्ण रूपमा चाहिँ एकदमै प्रहार गरेको स्थिति छ यतिखेर?
होइन, अब यस्तो हो, यो अब जबसम्म देशको अभिभावक गतिलो भएन, अब जस्तो कि अब यो धर्म
निरपेक्षता हो,
निरपेक्ष आयो, अब यसपछि यो अलि नक्कली टाइपको, बेस्या टाइपको, अब यस्तो समाजमा अब समाज विकृति भडुवा टाइपकोमा आयो।
समाज भडुवा टाइपको होइन,
अब जस्तो कि अब यो देशको नै लिडर अब अभिभावक छैन होइन, अब एउटा घरमा अभिभावक भएन भने त्यो घरको हालत कस्तो हुन्छ होइन।
एकदम। त्यो विषयमा हामी एकछिनपछि आउँछौँ गुरु। तपाईँलाई मैले यहाँनिर सम्झाएँ जस्तो खगेन्द्र सुनवार रासोपाको चाहिँ यतिखेर उम्मेदवार, उहाँले पनि के भन्नुभयो भने राष्ट्रिय जनावर गाई भए तापनि गाईलाई पनि काटेर चाहिँ अब खान के फरक पर्छ र भन्ने खालको अभिव्यक्ति दिनुभयो। त्योभन्दा पछाडि तपाईँको चाहिँ अब यतिखेर रासोपाकै अच्युतम लामिछानेले के भन्नुभएको छ भने कोरियामा अमेरिकाबाट गाई काटेर पठाउँछ, बिक्री गर्छ, त्यहाँको व्यापारको कारणले गर्दा देश त्यहाँको धनी भरे साउथ कोरिया। भनेपछि नेपालमा पनि त्यो किसिमको खालको योजनाहरू ल्याउनु पर्छ भन्ने कुराहरू आएको छ। सँगसँगै यहाँनिर संस्कृति पार्टीका एकजना चाहिँ अब केन्द्रीय सदस्य हुनुहुन्छ, एकचोटि उहाँले बोल्नु भएको पहिला भिडियो हेर्नुहोस् ल हजुरले, अन्त त्यसपछि हामी यो विषयमा छलफल गरौँला।
गाई काट्दाखेरि कानुन लाग्छ भने खसी काट्दाखेरि पनि कानुन लागोस् न। किन गाई मात्र राष्ट्रिय जनावर हुन्छ? राष्ट्रिय जनावर भन्दैमा गाई चाहिँ खानै नहुने, छुनै नहुने भन्ने त हुँदैन नि त।
यता देख्नु गुरु, यता देख्नु, यता।
अरू पनि जति पनि कन्ट्रीमा तपाईँहरूले पनि थाहा छ होला र थाहा पाउनु पनि भएको छ होला, अरू कन्ट्रीमा त राष्ट्रिय।
अब यस्तो गरौँ न त, उहाँको अभिव्यक्तिलाई जुन छ नि, एकचोटि उहाँले आफ्नो भाइसँग विवाह गरौँ न, आफ्नै आमाले जन्म दिएको
होइन गुरु, एकचोटि सुन्नुहोस् न, तपाईँले पहिला सुन्नु न, अनि त्यसपछि हामी गरौँला।
होइन, यो त यस्तो त सुन्नै नसक्ने शब्द त किन सुन्नु मैले, यस्तो त सुन्नै नसक्ने शब्द किन मैले सुन्नु?
सुन्नै सक्नु भयो नि तपाईँले? तपाईँले कुरा बुझ्नुभयो? उहाँले भन्न खोजेको बुझ्नुभयो?
यो त भन्नु खोजेको उहाँले अब गाई के अरे बाख्रा कुखुरा काटेर खानुपर्छ भन्दाखेरि त गाई काटेर खाम के फरक भयो र भन्ने अभिव्यक्ति आयो होइन।
हो, त्यो अभिव्यक्ति आयो।
अब यस्तो नि त, ल ठिक छ नि त, हाम्रो यस्तो नि त गाईलाई गाई यस्तो नि त, गाईलाई राष्ट्रिय जनावरको घोषणा किन गर्यो त?
खसी काट्न मिल्छ भने अब गाई काट्न किन मिल्दैन भन्ने खालको कुराहरू आयो क्या। यो संस्कृति पार्टीका नेत्री हुनुहुन्छ, तपाईँको केन्द्रीय सदस्य हुनुहुन्छ।
राष्ट्रिय जनावरको चाहिँ घोषणा चाहिँ किन गर्यो त नेपाल सरकारले? जस्तो कि पञ्चमीमा डाँफे किन गर्यो, लाली गुराँस किन गर्यो, गाई किन गर्यो होइन?
हो,
यो राष्ट्रको
होइन, अरू जातिले के भन्यो भने सबभन्दा बढी हिन्दू धर्मावलम्बी बढी भयो, हिन्दू धर्मावलम्बीले कानुन बनायो, त्यो आधारमा चाहिँ राष्ट्रिय जनावर घोषणा गर्यो भन्ने खालको आरोपहरू पनि लागेको छ नि त।
होइन, यस्तो अभिव्यक्ति दिने व्यक्तिहरूलाई त म त भन्छु कि यिनीहरूलाई त शैतान हुन्छ नि।
शैतान है प्रवेश गरेको मान्छे हो अब।
अब जस्तो कि क्रिस्चियनहरूले शैतान भन्छ नि, क्रिस्चियनहरूमा शैतान भन्छ नि, यिनीहरू शैतान नै हो।
हो, है,
शैतान नै हो कि यहाँ सच्चो देश, यहाँ सच्चो देशभक्त
होइन, तपाईँ गुरु भएको कारणले गर्दा यहाँ तपाईँले भन्नुहोस् न, यो फेरि क्रिस्चियनको भाषा सापट लिएर भन्दा तपाईँ पनि फेरि क्रिस्चियन हो कि भन्ने कुराहरू आवाज जाला कि।
होइन। नै म स्वतन्त्र नै, यो त प्रेत आत्मा भन्ने हो नि, यो त प्रेत आत्मा, यो पागल मान्छे हो, यो पागल मान्छे हो, यो दिमाग नभएको मान्छे, यो पागल मान्छे हो, यो पागल मान्छे हो, दिमागै नभएको मान्छे हो त।
अब यता भन्दा के भूत प्रेत प्रेत भन्ने, प्रेत प्रेत आत्मा भन्ने हो, त्यसरी भन्नु न गुरु। दिमागै नभएको मान्छे हो के भन्नु?
पागल मान्छेले जे बोले पनि भइहाल्यो नि।
संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
त्यो त पागल पागलहरू चाहिँ आउँछन् कि, पागल पागलहरू चुनावको बेलामा बौलाउँछन् कि। अब जस्तो कि खर्च गर्नु पर्यो, अब हुन्छ नि, अब जित्ला कि नजित्ला कि भन्ने डर हुन्छ उनीहरूलाई होइन, डर हुन्छ, त्रास हुन्छ, यो पागलहरू हुन्छ कि। जस्तो कि नेपाल सरकारले चाहिँ किन गाईलाई चाहिँ राष्ट्रिय जनावर किन घोषणा गर्यो, यो म भन्दैछु नि, यो देशको अभिभावक गतिलो छैन क्या।
होइन, ठिक छ। ल तपाईँले अभिभावक भन्नुभयो, तपाईँले चाहनु भएको भनेपछि तपाईँहरूको अभिभावक भोलि एयरपोर्टमा ल्यान्डिङ हुँदै हुनुहुन्छ।
यो त
दुर्गा प्रसाईले भोलि जसरी हुन्छ एयरपोर्टबाट चाहिँ निर्मल निवास लगेर उहाँलाई लाने भन्नु, त्यो राजा कुराकानी गर्दैछु म।
यो देशको अभिभावक नै राजा हो। म स्वतन्त्र व्यक्ति हो, म स्वतन्त्र व्यक्ति हो, जसले राम्रो गर्छ झन्छ नि। राजाले राजगिद्धमा ल्याएर अब भावीको प्रधानमन्त्री अर्थमन्त्री जो छ अब जनताले नै चुनेर राख्यो भने एकदम राम्रो। मेरो त भनाइ चाहिँ त्यही हो,
तपाईँको भनाइ भनेको प्रधानमन्त्री जनताले चुन्ने भोटबाट, राजा राजै हुन्छ, त्यो गर्यो भने देशको विकास हुन्छ भन्ने तपाईँको मत।
चुन्ने भोटबाट राजा राजाकै ठाउँमा बस्ने, त्यो गर्यो भने देशको विकास अवश्य अति उत्तम, धेरै राम्रो। 5 वर्ष कार्यकाल दिउँ न त, एक दिन मैले अर्को व्यक्तिलाई मन पर्ला, तपाईँले अर्को व्यक्तिलाई मन पर्ला, यो देशको जनताले भोट चुनेर प्रत्यक्ष भोट प्रसारण गरेर चुनेर यो देशको प्रधानमन्त्री एउटा बनाऊँ। किन लडाइँ झगडा गर्ने? अब यो चुनाव हुँदैछ, चुनावको बारेमा हेर्नु है, अब अरू मर्ने कोही पनि होइन, झगडा गर्ने पनि कोही पनि होइन, नेपाली दाजुभाइ नै, दिदीबहिनी नै, हामी कसलाई भयो?
एकदम हो। तपाईँ होइन, तपाईँ गुरु हुनुहुन्छ, तपाईँ भविष्यवाणी गर्नुहुन्छ, यो चुनावमा कतिको झैझगडा हुने, रक्तपात हुने सम्भावना देख्नुहुन्छ ल भन्नुहोस्।
अब यो चुनावमा म त भन्छु कि श्री पशुपतिनाथ भगवानले सबैको कल्याण गरौँ, सबैको रक्षा गरौँ।
एकदम हो,
हुन त भगवान अब हाम्रो चार दिशामा उत्पत्ति पशुपतिनाथ जुन छ नि पाँच दिशामा बसिराख्नु भएको छ होइन, पाँच मुख भएर बस्नु भएको छ, जस्तो कि शिव, अघोर, वामदेव, अब यिनीहरू त उहाँहरू त एकदम रिसाइराख्नु भएको छ होइन, रिसाको अवस्था हो होइन।
एकदम रिसाको अवस्था हो यतिखेर
उहाँको पशुपतिनाथको म त देख्छु कि पशुपतिनाथको साँडे पनि जुन छ नि, साँडे पनि खुसी हुनुहुन्न, शिवको नन्दी त्यति खुसी हुनुहुन्न उहाँ पनि जुन छ नि।
भनेपछि अनिष्ट हुने देख्नुहुन्छ तपाईँले सम्भावना? हजुर,
अनि म त देख्छु कि पशुपतिनाथ वरिपरि जुन अब त्यो गणहरू हुन्छ नि, गणहरू एकदम भौतारिरहेको क्या,
ए गणहरू पनि एकदमै रुष्ट छन् उसो भए।
एकदम रुष्ट, एकदम भौतारिरहेको देख्छु क्या म। यो देशमा गर्नै नहुने काम, यो देशमा गर्नै नमिल्ने काम गरिदियो क्या। जस्तै कि मठ मन्दिरमा पूजा गरेको पुजारीलाई मारिदियो, अब जस्तो कि ब्यासमा बसेको गुरुलाई मारिदियो, गौ हत्या गरिदियो, बलात्कार हिंसा आंसा धेरै गरिदियो, अब मन्दिरमै लगेर मान्छेलाई बलि दिएको छ,
एकदम एकदम मन्दिरमै लगेर
दिएको छन् त मन्दिरमै गएर काटेको छन् मान्छे।
है।
यस्तो घटना नहुनुपर्ने घटना, यो एकदम अराजकता भयो।
ल भोलि तपाईँको भोलिको दिनमा चाहिँ राजालाई लगेर राजाको घरमा लाने हो कि राजगद्दीमा लाने हो, के देख्नुहुन्छ सम्भावना तपाईँले? ल एकचोटि जोखना हेरौँ न गुरु, के छ र आज? ल जेसुकै होस्, तपाईँ पनि शक्तिशाली गुरु हुनुहुन्छ यतिखेर, सबैले मान्ने बुझ्ने मान्छे हो तपाईँ
होइन, ठिक छ, मलाई मनपर्ने राजा नै हो होइन, मलाई मनपर्ने राजा नै हो होइन। हुनु त मलाई नेताहरू पनि मनपर्छ होइन,
हो। के छ सम्भावना? त्यो सम्भावना हेरौँ न कम्तीमा तपाईँहरूको
ल ठिक छ। अब यस्तो छ, एकिङ
पक्कै पनि गुरु भनेपछि तपाईँको अब चुनाव हुनैपर्छ भन्ने तपाईँको कुरा आयो, चुनाव भयो भने नेपाल रहने कुरा आयो, चुनाव हुनु हुँदैन भने दुर्गा प्रसाईजीको यतिखेर माग भने त्यति जायज चाहिँ लाग्दैन, लागेको तपाईँलाई?
त्यति मलाई त्यति जायज चाहिँ लाग्दैन, किनभने चुनाव चाहिँ हुनैपर्छ।
कि त उहाँ उठ्नु पर्थ्यो बरु होइन, काहीँ न काहीँबाट हो जित्नु पनि हुन्थ्यो नि हो है,
किन उहाँ उठ्नु पर्थ्यो, उहाँ उठेको भए त जित्नु पनि हुन्थ्यो, 100% जित्नुहुन्थ्यो उहाँले, नजित्ने होइन, जित्नुहुन्थ्यो उहाँले, साथ दिन्थ्यो।
एकदम हो।
तर चुनाव हुनैपर्छ,
तपाईँले भने जस्तो पार्टी गठन गरेर अथवा चाहिँ होइन राप्रपाबाट उठे पनि उहाँको सम्भावना एकदम बलियो हो।
चुनाव हुन्छ नै, हुनैपर्छ। र यो देशमा चाहिँ जुन छ नि, अब चाहिँ 84बाट चाहिँ नेपाली जनताले के सुख शान्ति चाहिँ पाउनेछ।
पक्कै पनि आज तपाईँले महत्त्वपूर्ण भाग भविष्यवाणी गरिदिनु भयो। चाँडै नै हामीले यो कुराहरू पत्ता लगाउनेछ।
म त यही मिडियामा भन्छु कि, अब विदेशबाट चाहिँ भोट हाल्ने सिस्टम के छ, नेपाल सरकारले के गरेको छ, यो सम्भव नहुने भयो, त्यो ठिकै छ।
यसपालि यो सम्भव नहुने भयो कुरो।
हाम्रै स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदी बहिनी, बुबा आमा, तपाईँहरूले यो पालि चाहिँ तपाईँहरूले सोच बदल्नुहोस्, परिवर्तन हुनुको लागि फेरि तपाईँको छोरा भोट पनि बदल्नु पर्यो, सोच पनि बदल्नु पर्यो।
एकदम सोच बदल्नु पर्यो, भोट पनि बदल्नु पर्यो।
त्यो 78 जना जेन्जी कसरी मारेको थियो त्यसलाई एकचोटि निहालेर सबैजनाले हेर्नु होला, हेरेर मनन गरेर कसलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ, कुन पार्टीलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ, तपाईँहरू त्यसलाई मात्रै दिनु होला।
एकदम हो भन्ने कुरा हो। एकदम हो, सही कुरा हो।
मासु र एक चोक्टा मासु र अलिकति केही रुपियाँ केही तिन पानीमा रक्सीमा नजुल्नुहोस्।
केही रुपैयाँमा
त्यो खायो सक्यो, केही पनि हुनेवाला छैन।
एकदम
तपाईँहरू
छोराछोरीको भविष्य अन्धकार हुन्छ फेरि त,
अलि एकछिनको लागि 5 मिनटको लागि मुख मिठो हुने हो, त्यसपछि 5 वर्षको लागि दुःख पाउने हो।
5 वर्षको लागि दुःख पाउने।
याद गर्नुहोला, यो चोटिको चाहिँ भोट र सोच बदल्नु होला। म तपाईँहरूलाई यहीँबाट आह्वान गर्छु, यो नेपाल चाहिँ हामीले हरेक क्षेत्रबाट हामीले बचाउनुपर्छ।
बस कुरो एकदम महत्त्वपूर्ण संवाद राखिदिनु भयो, सल्लाह दिनुभयो। सजाव सल्लाहको लागि धन्यवाद।
जय शम्भो। अधे।